जय मसीह। आदरणीय मेरा टिकटक साथीहरू अनि फेसबुक साथीहरू, तपाईहरुलाई सन्चै होला। आज चाहिँ म तपाईहरुसँग छोटो कुराकानी गर्न चाहन्छु। अनि आज बाइबलको पदहरू म पढ्ने छैन। अनि यो खास गरिकन विश्वासी दाजुभाइ दिदीबहिनीहरूको लागि मैले यो सामग्री तयार गरेको छु। दाजुभाइ दिदीबहिनीहरू, हामीलाई एउटा विश्वासी भइकन, परमेश्वरको छोराछोरी भइकन अथवा प्रभु येशूको चेला भइकन हामीले जिउने जीवनमा चाहिँ निकै कठिनाइहरू हुन्छ, दुःखहरू हुन्छ, कष्टहरू सहनुपर्ने हुन्छ, परीक्षाहरूसँग सामना गर्नुपर्ने हुन्छ। अनि यस्तै प्रकारले अन्य धेरै कुराहरूमा चाहिँ हामी चाहिँ सङ्घर्ष गर्नुपर्ने अवस्था हुन्छ। तर एउटा कुरा चाहिँ पक्का हामीले थाहा गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई प्रियहरू हो कि हामीले वचनहरूलाई पूर्ण रीतिले पालन गऱ्यौँ भनेदेखिलाई र हामी चाहिँ आज्ञाकारी भयौँ भनेदेखिलाई ईश्वरमा एउटा पवित्र र एउटा धर्मी जीवन हामीले जिउन सक्छौँ। तर आज म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो धार्मिकताको जीवन, आज्ञाकारिताको जीवनबाट हामीलाई के कुराले चाहिँ हामीलाई अलग गराउँछ, विश्वासीहरूलाई चाहिँ ब्याकस्लाइड हुने अथवा पछि फर्किनु पर्ने अवस्था बनाउँछ भने यो चाहिँ तीनवटा कुराहरू छ। तिनलाई चाहिँ म तपाईँहरूको सामुमा प्रष्ट पार्न चाहन्छु। यो चाहिँ तीनवटा स सम्झना गर्नुहोस् है प्रियहरू हो। अनि तीनवटा स चाहिँ हाम्रो जीवनमा घातक हुन्छ, क्रिस्चियन जीवनमा। शैतान जहिले पनि हामी परमेश्वरको पक्षमा उभिँदाखेरि हामीलाई ढाल्नको लागि, हामीलाई नाश गर्नको लागि चाहिँ शैतान चाहिँ खडा हुन्छ। यो पहिलो स जसले चाहिँ हाम्रो विश्वासलाई डगमगाउन लगाउँछ, हाम्रो धार्मिकताको जीवनलाई, हाम्रो पवित्रताको जीवनलाई पनि यसले धर्मर पार्छ र हामीलाई चाहिँ यसले चाहिँ सर्वनाशको खाडलतिर लिएर जान्छ। दोस्रो स हो हाम्रो शरीर। अनि यो शरीरमा हामी अहिले शरीरमा छौँ, यसको अर्थ शरीरको लागि चाहिँ हामीले व्यवस्था गर्नुपर्छ भनेको होइन, तर शरीरको अभिलाषा चाहिँ सबैभन्दा डरलाग्दो चिज हो प्रियहरू। त्यसैले शरीरको लागि हामीले जिउने होइन। आज संसारमा रमझम हुन्छ, अर्काले यस्तो लगाएको छ, अर्काले उस्तो लगाएको छ, फलानु मान्छेले यो खाइराखेको छ, फलानु मान्छेले त्यो पिइराखेको छ, फलानु मान्छेले यति पैसा कमाइराखेको छ, यस्ता कुराहरूले चाहिँ हामीलाई तान्दछ। र घर छिमेकमा भएको मानिसहरूको विभिन्न किसिमको भौतिक कुराहरूलाई हेर्दाखेरिलाई हामीलाई चाहिँ त्यसअनुसार जिउन मनपर्छ। अनि क्रमशः शरीरले चाहिँ हामीलाई तानेर हामीलाई नाशतिर, सर्वनाशतिर र परमेश्वरको समीपबाट, परमेश्वरको सङ्गतिबाट, परमेश्वरको उपस्थितिबाट हामीलाई टाढा लिएर जान्छ हाम्रो शरीरको अभिलाषा अथवा दोस्रो सले। र तेस्रो स छ, त्यो चाहिँ हो संसार। अनि संसार चाहिँ आज झिलिमिली छ होइन, झिलिमिली छ। अनि मानिसहरू चाहिँ नाचगानमा छन्, कतै कतै घुमघामको कुरा छ, कतै यति पैसा कमायो उति पैसा कमायो छ। अनि संसारमा चाहिँ विभिन्न किसिमको भनौँ न रमाइलोहरू छ। अनि यी सबै कुराले पनि हामीलाई तानेर लाने गर्दछ र यो संसारले पनि हामीलाई पुनः हामीलाई चाहिँ त्यो नाशतिर नै परमेश्वरको समीपबाट हामीलाई अलग गराउँदछ। प्रियहरू, म फेरि अन्तिममा तपाईँहरूसँग अनुरोध गरौँ, पहिलो स हो त्यो चाहिँ शैतान, जसले हामीलाई परमेश्वरको उपस्थितिबाट टाढा लाँदछ, हामीलाई पवित्रता र हामीलाई धार्मिकताको जीवन जिउनबाट, अनि त्यसभन्दा पछाडि प्रभुको चरण अथवा प्रभुको उपस्थिति र सङ्गतिबाट टाढा लाँदछ भने दोस्रो हो त्यो चाहिँ शरीर, जसले परमेश्वरमा जिउने धार्मिकताबाट हामीलाई टाढा लिएर जाँदछ। र तेस्रो चाहिँ हो संसार, र संसारमा भएको झिलिमिली, संसारमा भएको भनौँ न वैभव, संसारमा भएको आर्थिक उन्नति, संसारमा भएको झिलिमिली, संसारमा भएको रमाइलो, संसारमा भएको यावत थोकहरूले चाहिँ हामीलाई परमेश्वरको नजरबाट, परमेश्वरको उपस्थितिबाट, परमेश्वरको सङ्गतिबाट चाहिँ हामीलाई टाढा लिएर जाँदछ। प्रियहरू हो, हामी यी तीनवटा सबाट जोग्यौँ, शैतानबाट, शरीरबाट र संसारबाट। आजको यो वचन सुनाइमा तपाईँहरू सबैजनालाई आशिष मिलेको होस्। फेरि पनि म अर्को वचनमा फेरि भेट्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। जय मसीह की।